ससुराली होइन त?
महाराजा थाली हो कि क्या? हामीले फाइनली बर्सिता झऱ्यौँ, तर कति माथि टोकेर माथि पुऱ्याइदिरहेको। मेरो भ्लगमा पनि welcome.
पैसा कमाएर।
हेलो, नमस्ते, welcome back to my YouTube channel again and this is me Sunita Thapa Magar. फेरि पनि आइसकेँ हजुरको सामने एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भनेर। एन्ड म चाहिँ आज कहाँ जाँदैछु? माइत। म चाहिँ माइत जाँदैछु आज। अनि मेरो माइत चाहिँ कहाँ हो? नुवाकोट। अनि मेरो घर चाहिँ अहिले कहाँ हो? पोखरा। म चाहिँ अहिले पोखरामा छु अनि म नुवाकोट जाँदैछु भोलिको स्पेसल कार्यक्रमको लागि। अनि भोलि चाहिँ के हो भनेदेखि मेरो भदैनी छ नि त, सानो दाइको छोरी, भोलि चाहिँ 5 महिना, जस 5 महिना पुगेर चाहिँ पास्नी गर्नु लागेको भएर चाहिँ हामी चाहिँ पास्नीमा जाँदैछौँ, म र मेरो हस्बेन्ड। हस्बेन्ड चाहिँ अब अहिले फ्रेस हुनुहुँदैछ, अब रेडी भएर अनि हामी जान्छौँ। जे होस्, हामी अहिले 10 बजेको बस टिकट काटेछौँ। अनि 10 बजे, अहिले कति बज्यो? 8:30 भयो। अनि अहिले चाहिँ 9:30 बजेतिर चाहिँ हामी यहाँबाट हिँड्छौँ अनि 10 बजे गाडी चढ्छौँ। त्यतिन्जेलसम्म चाहिँ मेरो हल्का प्याकिङहरू बाँकी छ, सो म चाहिँ त्यो गर्छु। हेलो।
हेलो। अब हामी केही मिनटमा घरबाट हिँड्नेछौँ।
कहाँ?
ससुराली होइन त?
गीत गाउनु न, ससुराली जाने हो,
हो।
चिची पापा खाने हो।
हो। फाइनल्ली आज हामी ससुराली जाँदैछौँ। अब 2 दिनको बसाइपछि हामी फर्किँदैछौँ। कसो?
होइन होला, 2 दिन त।
एक दिन बस्ने, एक दिन फर्किने।
अझै +1 गर्नु न।
माइत जाने भनेपछि 8 बजेदेखि रेडी, 8 बजेदेखि। आम्मामा।
माइत भनेको माइत हो। हाँसी देखाएको त, हाँसी। ओ।
मान्छे हाँसी हो।
हाँसी, ओ my God.
हाँसी हो।
मेरै बुढा हो र भने।
म फरेभर।
के होइन, के होइन हौ?
हो।
Just kidding. यो चाहिँ हामी बुढाबुढीको कस्तो देखेको ल त? बत्ती बलेछ। आएको क्या। अब चाहिँ हामी निस्क्यौँ। मम्मी लु गयो भने।
पुगेपछि फोन गर्नु है।
ल।
सिलिगुडी, बुढी बजार। त्यही माथि नै निस्किनु पऱ्यो नि सिलिगुडी।
बुवा गएन है?
ल ल ल।
मास्क यहाँ हालेको छु। Bye bye. माइत। माइत भनेपछि छुट्टै एक्साइटमेन्ट हुने रहेछ क्या, होइन? सो गाडी चाहिँ आएको छैन, आएको छैन। अब यहाँ यहीँ त गाडी आउँदैन नि त, त्यहाँ पर बाटो बिग्रेको भएर यहाँ पुलपारी ट्याक्सी आएर बसेको छ। सो हामी बससम्म चाहिँ ट्याक्सीमा जान्छौँ। अनि यो चाहिँ हाम्रो झोलुङ्गे पुल हो है। यो झोलुङ्गे पुल काटेर चाहिँ हामी जानुपर्ने हुन्छ उता।
यो चाहिँ हाम्रो टाक्स हाइड्रो पावर।
सो अनि हाम्रो ट्याक्सी चाहिँ आएर बसिसक्यो। अब हामी जानुपर्ने हुन्छ, छिटो छिटो ढिला भइसक्यो। 9:30 बजे पुग्नु, 10 बजे पुग्नुपर्ने हुन्छ। यहीँ कति बजी छ? 9:45?
यस।
9:45 भइसक्यो। Oh my God.
म त तपाईँले फोन गर्नुहुन्छ भनेर आएको। अँ, त्यही निश्चितै गरौँ भनेर नि।
चाँडै नै
10-12 भनेको ठ्याक्कै 10 मिनट त आइपुगेको।
हजुर, त्यही त नि। Take it.
Aunty पनि जाने, यो पछाडि नै बसे नि हो।
ए आन्टी जानुहुन्छ?
त्यहाँ अम्मा उता हामी त जाने अरे,
ए आन्टी अगाडि। ए आन्टी चाहिँ
त्यही भएर सँगै लिएर जाउँ।
ठिकै होइन भने आन्टी अगाडि बस्नुहुन्छ।
गर्मी भयो।
टिकट काटिसकेको छ बसको।
अँ अघि नै फोन गरेको
सो अब हामी चाहिँ ट्याक्सीमा चढेर अब लाग्यौँ।
10 बजे अमरसिंह आइपुग्छ अरे।
अँ ए 40 10 मिनटमा त पुगिन्छ।
म अब एकैचोटि गाडी चढ्ने बेलामा देखाउँछु। Bye bye. So अब हामी चाहिँ अमरसिंह आइसक्यौँ। अब गाडी आइपुग्ने बेला भयो। कति बज्यो?
10 मिनट छ।
10 बज्यो?
10 बज्नु 10 मिनट छ।
सो अब ठ्याक्कै 10 बजे आउँछ। अनि यसरी हिँड्यो भने त होइन, यो म के बाटाबाट पनि भिडियो बनाउँदै हिँडेको होला भन्नु होला,
धन्यवाद।
तर लाज मान्नुहुन्न, बनाउनु पर्छ। आया म त बस्छु नि है।
बस्नु।
उभिएर यत्तिको बस्न पनि सकिँदैन, गर्मी कस्तो गर्मी छ, टाक घाम लाएर। गाडी पनि आउँदैन। 10 बजेर 2 मिनट गइसक्यो, 2 मिनट ढिला भइसक्यो त्यो गाडीहरू, 2 मिनट कुरेर भ्याइसक्यौँ हामीले। धुलो पनि के साह्रो धुलो उडेको, आमा बाहिर यसरी नहिँडेको त धेरै भएछ म त। घाम पनि त्यस्तै, धुलो पनि त्यस्तै, गाडी पनि आउँदैन।
हेलो हजुर, हामी उसबाट
गाडीको फोन आयो जस्तो छ,
यो के अरे अमरसिंहबाट होइन, अमरसिंहबाट त आएको छैन। अब ठ्याक्कै गाडी पनि आयो। हजुर
गाडी आयो।
ए ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। ल हस् हुन्छ, thank you.
Royal Syangja VIP बस आयो।
आयो।
ल अब हाम्रो गाडी आयो, अब हामी जान्छौँ। यहीँ आउला नि त नि, यहीँ आयो जानु। अनि जाँदैछौँ हाम्रो गाडी रोयल साङ्जा। फाइनल्ली हाम्रो गाडी आयो।
कसको ब्याग हो यो?
हटाइदिनु न, त्यो माथि राख्नु नि त्यहाँ, हाम्रो त्यो चाहिँ माथि राख्नु नि त्यहाँ, अलि राम्रो राख्नु।
तपाईँहरूको यो ब्याग, यो ब्याग
फाइनल्ली गाडी चढ्यो गाइस। सिटहरू बत्ता पो रहेछ है।
हजुर।
यो अलिकति उयो गरिदिनु न बुढो, आरामसँग जानु पऱ्यो नि त होइन। गाडी नचढेको धेरै भयो। सो बाई बाई पोखरा, अब हामी लाग्यौँ। कस्तो गाह्रो भयो मलाई आज। ओहो गाइस, हाम्रो चाहिँ हामी तनहुँमा छौँ। तनहुँ कमलबारी, कमल के थियो हौ नाम पनि थाहा भएन। यहाँ चाहिँ खाना नास्ताको लागि रोकेको छ। म त अहिले के भयो, कस्तो गाह्रो भएर सुतेको सुतै भएछु। एकैचोटि यहाँ आएपछि बिउजेर अनि ओर्लिएको। अनि घाम मजाले चर्किरहेछ। हाम्रो बस यहाँ छ रोयल स्याङ्जा। अनि अब चाहिँ म खाना खान जान्छु। मेरो बुढा चाहिँ खाना दिन जानुभएको छ। सो let's go. यहाँ छ हाम्रो खाना खाने ठाउँ चाहिँ। खाना हाल्दै हुनुहुन्छ। ओहो, हाम्रो चाहिँ खाना आइसक्यो। यहाँ खानामा चाहिँ कत्रो ठुलो थाली हो बरु। ओ my God, महाराजा थाली हो कि क्या?
कुम्भकर्ण।
कुम्भकर्ण थाली। चिकन रहेनछ। चिकन, पापडी अनि अचार, बेखरीको अचार रहेछ, करेलाको सब्जी अनि के को सब्जी हो, बोडी र आलु, सलाद, खुर्सानी पनि हालेर ल्याएको छ। अब यहीँ खाने हो एकै।
खाना मिठो रहेछ त्यो, होइन? खाना मिठो छ। सलाद।
खाना पनि खाइयो। अब चाहिँ हामी फेरि पनि लाग्यौँ गाडीतिर। अनि हस्बेन्ड चाहिँ जानुभयो उता वासरुम। अब म चाहिँ जान्छु गाडीमा। घाम यस्तो चर्किरहेको छ, ओहो एकछिन बस्छ हुँदैन। यो गाडीमा चढ्ने बेला मलाई जुत्ता चाहिँ म लाएर बस्नु सक्दैन क्या, बाल्ने हो यस्तरी। कस्तो गाह्रो भएको मलाई। त्यो गाडी कस्तो खाना आउनु भएको मलाई लास्ट बेलामा। त्यसै पनि त गाडी रहेछ। कसरी कुदेर जाने अब। गाइस, यहाँ हाम्रो चाहिँ अब गाडी जाम भयो, गाडी जाम भयो, कतिखेर पुग्ने हो थाहा छैन। बुझ्दैन एकचोटि यस्तो गरेपछि, यस्तो गरेपछि बुझ्दैन। गाडी जाम भयो भने हामी के गर्नु, दिमाग खराब भयो दिमाग। सो गाइस, हामीले फाइनली गल्छी त झऱ्यौँ, तर कति माथि चोकबाट पनि माथि पुऱ्याइदिरहेको, अलिकति माथि पुऱ्याइदियो भने कस्तो रहेछ, बिर्सेछ भने लास्ट गर्मी होइन, त्यो एसीभित्र बस्या भएर क्या त्यस्तो भएको।
गर्मी गर्मी हो।
अनि बाहिर चाहिँ भप भप गर्मी भएको भएर गर्मी भइरहेको छ। अनि यो चाहिँ हाम्रो गल्छी चोकबाट अलिकति माथि पुऱ्याइदियो क्यामेराले। त नभन्नु, मैले पनि बिर्सेछ, हामीले पनि अलिकति बिर्सेछौँ, त्यही भएर अलिकति माथि पुग्यो। यहाँबाट चाहिँ हामी टेम्पोमा जाँदैछौँ।
घर आइपुगेँ भन्दै यहाँ बनाउनु पर्छ फेरि। को हो, को छ हौ घरमा? को भन्छ?
नमस्ते।
आमामामा, खै फुपूलाई चाहिँ?
नमस्ते।
फेरि नमस्ते भाग्यमानी। आ छाने मान्छे कता लुक्या हो?
ए सानो मान्छे।
आमा सन्चै सन्चै
अहिले सन्चै छ। यो कोही कोही नपर्छ।
होइन, को आयो मान्छे सुत्ने? आ सानो मान्छे। दिदी कतिखेर आइपुग्नु भएको? हेलो हेलो आउँछु।
एउटा
चिनी चिनी होइन छुनुहुन्न हौ आउनु त्यो।
उसो
आबुन्जुरी
त्यत्तिकै नजाऊ।
को माम खाने मान्छे त, माम खाने मान्छे त के हो? माम खाने मान्छे, माम खाने हो भोलि हो हो। आमा मुचु काचेछ, नचला नि बहिनीलाई त्यसरी। उह उह पल्टिन थालेछ। यता यता
आमालाई
गर्मी भयो। फेरि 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 नमस्ते गर्नु पुछेलाई।
खै नमस्ते पुछ्यो न।
नमस्ते।
नमस्ते।
पापा चाहियो ल। यसले फुपूलाई नमस्ते गरे, नमस्ते गर छिटो। म को?
नमस्ते।
नमस्ते। ल खै thank you भन्। आम्सु आम्सु।
नमस्ते भने है त।
बाबु नि आएको होइन?
छैन।
बाबु ल्याउनु भएन? किन? म त बाबु नानी दुइटै लिएर आउनु भन्नुभएको जस्तो लाग्छ। गर्मी भयो।
दाँत त मजाले टोकेको। ल।
क्या यस्तो यो छोरी आएको छ, भित्रको भित्रै बसेछ मान्छेहरू।
नमस्ते दिदी।
नमस्ते नमस्ते। नमस्ते गर्नु छ।
ल नमस्ते सबैजनालाई, अनि मेरो भ्लगमा पनि welcome.
पैसा कमाएर मान्छे
हुन्छ हुन्छ हस्।
पैसा त आधी आधी पार्नुपर्छ है नानी।
घर बनाएको।
या आमामा सेल पकाउँदै रहेछ त लु। ए नमस्ते दाइ।
भाग्यमानी।
नमस्ते मामा। नमस्ते मामा।
मलाई नमस्ते गरेर।
दर्शन दाइ त्यसो थिच्ने हो। यता छन् लु। ए यता मम्मी।
भ्लगमा देखाउनको लागि हो त्यो चाहिँ।
यता भाउजू भाउजू।
भ्लगमा देखाउनको लागि।
सो गाइस, अब चाहिँ रातिको कति बज्यो? 11 भइसक्यो। सो खानासाना खाएर अब चाहिँ हामी सुत्न लागेको। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई like, share, comment and subscribe गर्न चाहिँ नभुल्नुहोला।